ग्रेड 12मा अध्ययनरत भाइ बहिनीहरूको लागि, जसले केमिस्ट्री इक्जामको लागि एकदमै प्रिपेयर गरिराख्नु भएको छ, उहाँहरूको लागि मोस्ट इम्पोर्टेन्ट भिडियो मैले लिएर आइसकेको छु। र यस भिडियोमा बोर्ड इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल्सहरू, केमिस्ट्रीमा सोधिने मोस्ट हाइली चान्स भएका मोस्ट रिपिटेड क्वेसन्सहरू मैले लिएर आइसकेको छु। यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र जतिजनाले न्युमेरिकल कहाँबाट पढ्ने, कस्तो टाइपको पढ्ने त्यो कन्फ्युजन छ भने तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट भिडियो छ। र यहाँ भएका न्युमेरिकलहरू कुनै पनि नछोड्नु होला, एकदमै इम्पोर्टेन्ट न्युमेरिकलहरू हो। यही टाइपको न्युमेरिकल हो र यति यति गरिसके पछाडि अरू न्युमेरिकल गर्नु खासै जरुरत पर्दैन, किनभने सबै प्याटर्नहरू यहाँ इन्क्लुड भइसकेको छ। त्यसकारण चाहिँ अब भिडियोलाई सुरु गर्नुभन्दा पहिला मैले इच एन्ड एभ्री च्याप्टरको चाहिँ इम्पोर्टेन्ट फर्मुलाहरू मैले लेखाइदिएको छु र भोलुमेट्रिक एनालाइसिसको लागि पनि यो फर्मुलाहरू तपाईँहरूले जान्नु नै पर्छ है। यो फर्मुलाहरू तपाईँहरूले ध्यान दिनु होला। मैले यहाँ लेखेका फर्मुलाहरू, यो फर्मुला जानिसके पछाडि तपाईँहरूले अनि बल्ल न्युमेरिकल गर्न सक्नुहुन्छ। पहिला चाहिँ यो यसमा जान्नुपर्ने molarity, normality, gram per litre अनि नर्मालिटी र इक्विभ्यालेन्ट वेटको रिलेसनसिप होइन, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कसरी निकाल्ने अनि इक्विभ्यालेन्ट वेटै डिफ्रेन्ट डिफ्रेन्ट मिडियममा कसरी निकाल्ने, यो क्वेसनहरू एकदमै इम्पोर्टेन्ट हुन जान्छ है। त्यस कारण चाहिँ अर्को भनेको एकदमै इम्पोर्टेन्ट कुरा छ ल अफ केमिकल इक्विभ्यालेन्स। यो चाहिँ तपाईँहरूले छोड्दै नछोड्नु होला। ल अफ केमिकल इक्विभ्यालेन्स एकदमै इम्पोर्टेन्ट कुरा हो र यसको लागि N1 V1, N2 V2 निकाल्ने यो फर्मुला चाहिँ तपाईँहरूको इक्जाममा पनि थ्योरिटिकलमा पनि सोधिरहेको हुन्छ। त्यस कारण चाहिँ यो नछुटाउनु होला। र अर्को भनेको डिफ्रेन्ट डिफ्रेन्ट एसिड दिएको अनि एसिड दिएर सोल्युसन बनाएको केसमा चाहिँ N1 V1 plus N2 V2 N mix V mix यसरी बनिरहेको हुन्छ। डिफ्रेन्ट एउटा सेम काइन्ड्स अफ सोल्युसन छ भने त्यसमा कसरी राख्ने, एसिड र बेस छ भने कस्तो हुन्छ, यदि मेटल दिएको केसमा कुन फर्मुला हुन्छ, मैले सबै लेखिदिएको छु। र न्युमेरिकल प्रब्लमहरू तपाईँहरूले यो न्युमेरिकल्सहरू कुनै पनि नछुटाउनु होला है। यहाँ भएका न्युमेरिकलहरू यो पनि कुनै पनि नछुटाउनु होला, एकदमै इम्पोर्टेन्ट न्युमेरिकलहरू छ। र त्यसरी नै अब फेरि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, सिम्पल आउँछ न्युमेरिकलहरू, त्यति लामो हुँदैन। यदि तपाईँहरूलाई अलिकति लामो भनेको यो क्वेसन नम्बर 7 चाहिँ अलिकति लामो छ। अब यो अलिकति गाह्रो आइहाल्यो भने 7सम्म आउने हो, नभए अरू भनेको सिम्पलै आउने हो। क्वेसन नम्बर 10 पनि एकदमै इम्पोर्टेन्ट छ, योभन्दा अगाडिको फाइनलमा सोधेको क्वेसनै हो यो। त्यस कारण चाहिँ यो क्वेसन्सहरू मजाले प्र्याक्टिस गर्नु होला, यो क्वेसन इम्पोर्टेन्ट छ। र हामी नेक्स्टमा जान्छौँ आयोनिक इक्विलिब्रियम। अब आयोनिक इक्विलिब्रियमको लागि तपाईँहरूले जान्नु नै पर्ने फर्मुलाहरू चाहिँ यिनीहरू नै हो। डिग्री अफ आयोनाइजेसनको फर्मुला, पिएचको फर्मुला, पिओएचको फर्मुला र specially most of the questions भनेको सोलुबिलिटीबाट आउँछ र प्रेसिपिटेसन कुन कन्डिसनमा हुन्छ भन्ने क्वेसनहरू बढी सोधिरहेको हुन्छ। सोलुबिलिटीको यो क्वेसन फर्मुला तपाईँहरूले जान्नुपर्छ। जेनरल फर्मुला जानिसकेपछि सबैको लागि सोलुबिलिटी फर्मुला यही नै हो। र मेन कुरो तपाईँहरूले ध्यान दिनुपर्ने भनेको प्रेसिपिटेसन क्राइटेरिया हो। यो प्रेसिपिटेसन क्राइटेरिया चाहिँ कुन बेला हुन्छ भन्दाखेरि ionic product is greater than solubility product हुँदाखेरि चाहिँ प्रेसिपिटेसन टेक्स प्लेस हुन्छ होइन। यो यसैलाई नै हामीले सोल्युबिलिटी प्रोडक्ट प्रिन्सिपल भनेको र थ्योरीमा चाहिँ solubility product principle, common ion इफेक्टको application र प्रिन्सिपल एकदमै सोधिरहेको हुन्छ। त्यो त तपाईँहरूले छुटाउँदै नछुटाउनु होला। र फर्मुलाहरू यिनीहरू नै भयो। यो फर्मुलाहरू तपाईँहरूले जानिसके पछाडि यसमा मोस्ट अफ the सोधिरहेको क्वेसन चाहिँ यिनीहरू नै हो। यिनीहरू यो क्वेसनहरू आयोनिक इक्विलिब्रियमको यो क्वेसन्सहरू कुनै पनि नछुटाउनु होला। यति क्वेसन गरेपछि पुगिहाल्यो कि धेरै गर्नै पर्दैन। तपाईँहरूले मजाले यति क्वेसन जानेपछि अरूलाई खासै प्रब्लम हुँदैन है। ल, क्वेसन नम्बर 8 चाहिँ तपाईँहरूले छुटाउँदै नछुटाउनु होला, किनभने यसमा सबै टाइपको तपाईँहरूको कन्सेप्ट पनि यसमा मिक्स भइसकेको हुन्छ। तपाईँको पिएचको भ्यालु, पिओएचको भ्यालु निकाल्ने कसरी र कुनै पनि सोलुसन चाहिँ प्रेडिक्ट गर्नलाई एसिडिक छ, बेसिक छ, न्युट्रल मिडियम, न्युट्रल कुन केस छ भनेर त्यसरी चेक गर्नको लागि प्रेडिक्ट गर्ने खाले क्वेसन यसैमा छ। र तपाईँहरूले अलिकति कस्तो खाले क्वेसन अलिकति ध्यान दिनु पऱ्यो भन्दाखेरि प्रेसिपिटेसन हुन्छ या हुँदैन भन्ने टाइप क्वेसन यहाँ 2 नम्बर क्वेसन छ। यो चाहिँ तपाईँहरूले छुटाउँदै नछुटाउनु होला, यो एकदमै इम्पोर्टेन्ट क्वेसनहरूमा पर्छ है। अब हामी छ ल अर्को च्याप्टरमा जान्छौँ, केमिकल काइनेटिक्स। केमिकल काइनेटिक्सबाट मोस्ट अफ the questions चाहिँ लङ एन्सर टाइपमा आउने भएको कारणले गर्दा केमिकल काइनेटिक्सबाट 8 मार्क्समा आउँछ। 8 मार्क्समा त्यही भएर 3-4 मार्क्सको न्युमेरिकल भइहाल्छ नै। त्यही भएर केमिकल काइनेटिक्सलाई इम्पोर्टेन्ट फर्मुलाहरू यिनीहरू नै हो। Rate of appearance, rate of disappearance, different general formula यो दिएको केसमा चाहिँ यसमा कसरी रेटहरू निकाल्ने यो फर्मुला एकदमै जान्नु होला। त्यस पछाडि रेट ल इक्वेसनमा धेरैले बिगार्ने यहीँ हो, किन भन्दा रेट ल इक्वेसन त लेख्न सक्नुहुन्छ र अर्को कुरा तपाईँहरूले रेट निकाल्दै गर्दाखेरि एकोर्डिङ टु रेट ल अनुसार चाहिँ के कन्सन्ट्रेसन अफ ए को पावर ए लेख्नुहुन्छ धेरैजनाले। यो चाहिँ कहिले पनि नबिगार्नु होला, एकदमै ध्यान दिनु होला यो कुरालाई, किनभने यो याम र यान हुन्छ, यो ए र बी चाहिँ हुँदैन। तर बराबर नहुने भन्ने कन्डिसन चाहिँ होइन, तर बाई एक्सपेरिमेन्टल्ली यो फाइन्ड गर्ने कुरा हो याम र यानको भ्यालु चाहिँ, जसलाई हामीले याम प्लस यान भनेको अर्डर अफ रियाक्सन भन्छौँ। तर इक्जाममा तपाईँहरूले रेट इक्वेसन लेख्दै गर्दाखेरि के एको पावर ए बीको पावर यो बी चाहिँ नलेख्नु होला, एकदमै विचार गर्नु होला। त्यो चाहिँ अब कुन केसमा हुन्छ भनेको त्यो अब केसहरू हुन्छ, तर तपाईँहरूले न्युमेरिकलको लागि चाहिँ हामीले लेख्ने सुरुको फर्मुला यही नै हो। तर यो ए र बी चेन्ज हुनसक्छ, डिफ्रेन्ट तपाईँहरूलाई इक्वेसनै दिएर अथवा रियाक्सनै दिएर पनि दिइरहेको हुन्छ। अर्को भनेको जिरो अर्डर र फर्स्ट अर्डरको हाफ लाइफ निकाल्ने फर्मुला र जेनरल इक्वेसनहरू, यो फर्मुलाहरू एकदमै इम्पोर्टेन्ट छ है। अब केमिकल काइनेटिक्सको लागि चाहिँ तपाईँहरूले जान्नु नै पर्ने फर्मुलाहरू भनेको फर्मुला त्यति नै हो। र न्युमेरिकलको लागि चाहिँ यति न्युमेरिकल गर्नुभयो भने पुगिहाल्यो तपाईँहरूलाई। यति न्युमेरिकल गर्नु होला, राम्रोसित गर्नु होला, यो क्वेसन कुनै पनि नछोड्नु होला, सबै कभर भइसक्छ यहाँबाट यति गरे पछाडि। अब मोस्ट अफ the question यो 5 नम्बर क्वेसन चाहिँ धेरै सोधिरहेको हुन्छ, यो टेबलवाला क्वेसन, यो पनि तपाईँहरूले छुटाउँदै नछुटाउनु होला, सबैले प्र्याक्टिस गर्नु होला 5 नम्बरको यो क्वेसन। अनि अर्को भनेको अब यस्तो क्वेसनहरू पनि 1-2 मार्क्समा आइरहेको हुन्छ, जस्तै कन्सन्ट्रेसन बढाउँदा घटाउँदा कसरी चेन्ज आइरहेको छ, रिड्युस टु हाफ गर्दा डबल गर्दा रेट अफ रियाक्सनमा कस्तो चेन्ज आउँछ होइन, अर्थात् रेट अफ एपिरियन्स डिसएपिरियन्स, यस्तो खाले क्वेसनहरू सोधिरहेको हुन्छ। यो क्वेसन कुनै पनि नछुटाउनु होला है। काइनेटिक्स चाहिँ तपाईँहरूले जसरी पनि प्र्याक्टिस गर्नै पर्छ, यसलाई चाहिँ तपाईँहरूलाई कुनै एक्सक्युज हुँदैन। अब हामी नेक्स्टमा जान्छौँ। थर्मोडाइनामिक्सबाट चाहिँ तपाईँहरूले यो तिनवटा क्वेसन चाहिँ प्र्याक्टिस गरेर जानु होला, एटलिस्ट रेट अफ के अरे हिट अफ फर्मेसन निकाल्ने होइन, हिट अफ कम्बसन निकाल्ने, हिट अफ फर्मेसन, अर्को टाइपको क्वेसनहरू बढी सोधिरहेको हुन्छ कि, त्यस कारण चाहिँ यो चाहिँ तपाईँहरूले छुटाउनु नछुटाउनु, एटलिस्ट यो तिनवटा बुझ्नुभयो भने धेरै क्वेसनहरू तपाईँहरूले बुझिहाल्नुहुन्छ। यो क्वेसन चाहिँ तपाईँहरूले नछुटाउनु होला है। अब अर्को छ इलेक्ट्रोकेमिस्ट्री। इलेक्ट्रोकेमिस्ट्रीबाट जान्नु नै पर्ने एउटा न्युमेरिकल कन्फर्मै आउने हो। त्यस कारण चाहिँ अब यो Faraday's first law of इलेक्ट्रोलाइसिसबाट खासै आउँदैन, तैपनि मैले यो एउटा क्वेसन चाहिँ राखिदिएको छु। यो दुई यसको यति एउटा क्वेसन चाहिँ तपाईँहरूले प्र्याक्टिस गरेर जानु होला, कहिलेकाहीँ आउन सक्छ भनेर मैले यो राखेको छु। किन भन्दाखेरि यो कन्सेप्ट बुझे पछाडि अरू क्वेसनहरू तपाईँहरूले फ्याराडेज फर्स्ट ल युज गरेर निकाल्ने न्युमेरिकल मजाले गर्न सक्नुहुन्छ। र भेरी भेरी इम्पोर्टेन्ट चाहिँ तपाईँहरूको लागि यहाँ छ। र भेरी भेरी इम्पोर्टेन्टको लागि मैले सोल्युसनै गरिदिएको छु, धेरैजनालाई कन्फ्युज हुने भएको कारणले गर्दा। जस्तै कुनै एउटा reduction potential for the following electrodes are भनेर यहाँ दिएको छ हो। रिडक्सन भइरहेको छ, जेडएन प्लस प्लसबाट जेडएन भइरहेको छ, रिडक्सन भइरहेको छ, रिडक्सन पोटेन्सियल दिएको छ दुइटै केसमा। अब यो केसमा हामीलाई के थाहा पाउनु भन्छ भन्दाखेरि ग्याल्भेनिक सेलमा चाहिँ हामीले के कुन क्याथोड कुन एनोड हो भनेर थाहा पाउनु सक्छ। मैले तपाईँहरूलाई एउटा रिमेम्बरको लागि एउटा कोड बनाइदिएको छु, एओएलई भन्ने, ओल भन्ने सम्झिनु पऱ्यो। अब यसमा एनोड भनेको चाहिँ अक्सिडेसन हुन्छ, एनोडमा अक्सिडेसन भनेको लोवर इलेक्ट्रोड रिडक्सन पोटेन्सियल हुन्छ। त्यस कारण जहिले पनि तपाईँहरूलाई यो दिएको भनेको रिडक्सन पोटेन्सियल हो। कसरी थाहा हुन्छ भन्दाखेरि यसरी दिएको हुन्छ, जेडएन टू प्लसबाट जेडएन गऱ्यो भने टूबाट जिरोमा गइरहेछ भनेपछि अब यो रिड्युस भइरहेछ नम्बर अफ चार्जहरू, त्यस कारण चाहिँ यो रिडक्सन पोटेन्सियल दिएको दुइटै केसमा। तर कहिले अक्सिडेसन पोटेन्सियल पनि दिन सक्छ, त्यस कारण अक्सिडेसन पोटेन्सियल दिएको छ भने त्यसलाई रिडक्सन पोटेन्सियलमा लान साइन चेन्ज गर्नुपर्छ, प्लसको माइनस माइनसको प्लस। त्यो कुरा फर्स्टमा ध्यान दिनुपर्ने कुरा त्यो भयो। र अर्को कुरा चाहिँ एनोड छ भने अक्सिडेसन, अक्सिडेसन हुनु भनेको लोवर इलेक्ट्रोड रिडक्सन पोटेन्सियल हो। हामीले चाहिँ कम्पेरिजन गर्छौँ कि रिडक्सन पोटेन्सियल बिच कम्पेरिजन गर्छौँ। जस्तै अब हामीलाई दिएको दुईवटा रिडक्सन पोटेन्सियल बिच जसको लेस अक्सिडेसन पोटेन्सियल छ, लेस इलेक्ट्रोड रिडक्सन पोटेन्सियल छ, त्यसलाई चाहिँ हामीले के मान्छौँ, अक्सिडेसन हुन्छ भनेर मान्छौँ त्यहाँ, र एनोड हो त्यो भनेर हामीले मान्छौँ है। त्यस कारण चाहिँ अब यो दुईवटामा कम्पेरिजन गर्दाखेरि तपाईँहरूले देख्नुभयो -0.76 र 0.77मा यो चाहिँ लेस भ्यालु छ। लेस भ्यालु भएको कारणले गर्दा यो एनोड हुन्छ भनेर यो कोडले बतायो। यो कोड चाहिँ तपाईँहरूले सम्झिनु होला, त्यहाँबाट एनोड र क्याथोड तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ है। अब एनोड र क्याथोड थाहा पाइसके पछाडि तपाईँहरूलाई यसरी सोधिरहेको हुन्छ, एनोड अब के भयो भन्ने कुरा, एनोडमा के हुन्छ अक्सिडेसन हुन्छ, क्याथोडमा के हुन्छ रिडक्सन हुन्छ। एनोड हाफ साइकल जहिले हाफ सेल चाहिँ कता राख्छौँ हामीले, यो साइडमा राख्छौँ, लेफ्ट ह्यान्ड साइडमा राख्छौँ र राइट ह्यान्ड साइडमा क्याथोड राख्छौँ। यो फिगर बनाउन आउँछ। र एक एक मार्क्समा के सोध्छ भन्दाखेरि फ्लो अफ इलेक्ट्रोन कतापट्टि हुन्छ, रिमेम्बर गर्नु होला यो कुरा चाहिँ। फ्लो अफ इलेक्ट्रोन चाहिँ एनोड टु क्याथोड हुन्छ र फ्लो अफ करेन्ट चाहिँ क्याथोड टु एनोड हुन्छ। यो एकदमै इम्पोर्टेन्ट छ। इएमएफ सेल निकाल्ने भनेको E naught cathode minus E naught anode. यदि यो भ्यालु नेगेटिभ आयो भने त के हुन्छ त, रियाक्सन चाहिँ is not feasible हुन्छ भनेर हामीले भन्न सक्नुपर्छ है। अब यो त अहिले पोजिटिभ नै छ, यहाँ चाहिँ फिजिबल भइहाल्यो। Write the cell reaction and cell notation निकाल्नको लागि यस्तो क्वेसनहरू सोधिरहेको हुन्छ। हाफ सेल रियाक्सन मात्र पनि भन्न सक्छ र total cell notation, cell reaction निकाल्न पनि सोधिरहेको हुन्छ। एट एनोडमा के हुन्छ? अघि भर्खर भनिसकेँ, अक्सिडेसन हुन्छ अरे। अब क्याथोडमा के हुन्छ? रिडक्सन हुन्छ। अक्सिडेसन हुन्छ भने पछाडि जेडएनबाट जेडएन 2+ लानु पऱ्यो क्या। नम्बर अफ चार्जेस बढिरहेको छ। नम्बर मात्र हेर्ने हो हामीले, पोजिटिभ नेगेटिभ हेरिरहनु पर्दैन। यहाँ जिरोबाट टू पुगिरहेको हामीले त्यसरी थाहा पाउन सक्छौँ है। अब हाफ सेल रियाक्सन यसरी क्याथोडमा चाहिँ रिडक्सन भयो, थ्री प्लसबाट टू प्लस भएपछि नम्बर चाहिँ घटिरहेको छ, रिडक्सन गर्नु पऱ्यो। अब रिडक्स रियाक्सनमा अब जस्तै यो दुईवटा इलेक्ट्रोन छ भने यसलाई ब्यालेन्स गर्नको लागि दुईवटा इलेक्ट्रोनै चाहियो तल, अनि यो क्यान्सल आउट गरेर यसरी रिडक्स रियाक्सन निकाल्ने। सेल नोटेसन निकाल्नको लागि पनि हामीले अघि भनिसक्यौँ, एनोड के हुन्छ लेफ्ट ह्यान्ड साइडमा, क्याथोड चाहिँ राइट ह्यान्ड साइडमा। क्या एनोडमा के हुन्छ त? अक्सिडेसन हुन्छ। त्यही भएर जेडएन 2 प्लसै लेख्नु पऱ्यो। यहाँ अगाडि जेडएन 2+ लेख्नु भने बिग्रिन्छ, किनभने अक्सिडेसनै गराउनु पऱ्यो। रिडक्सन हुन्छ क्याथोडमा, क्याथोडमा थ्री प्लसबाट टू प्लस जान्छ, यो चाहिँ क्याथोड भयो है। अब कहिलेकाहीँ इएमएफ is negative भएको केसमा चाहिँ के हुन्छ त? Reaction will not be feasible भनेर हामीले त्यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो है। ल, यति नै छ न्युमेरिकलको लागि। यहाँ भएका न्युमेरिकलहरू कुनै पनि नछोड्नु होला, सबै इम्पोर्टेन्ट छ। र यति न्युमेरिकल गर्नु भने एटलिस्ट तपाईँहरूको 10 to 12 marks confirm नै हुन्छ। त्यस कारण चाहिँ यो न्युमेरिकलहरू कुनै पनि नछोड्नु होला, राम्रोसित प्रिपेयर गर्नु होला। अब आउने केमिस्ट्री इक्जामको लागि तपाईँहरूलाई बेस्ट विसेस भन्न चाहन्छु। हार्ड प्रिपेरेसन गर्नु, जति समय छ त्यसलाई युटिलाइज गर्नुहोस्, अर्ग्यानिक केमिस्ट्रीको लागि रिभिजनहरू गर्नुहोस् र यो न्युमेरिकलहरू कुनै पनि नछोड्नुहोस्। र अर्को भनेको एप्लाइड केमिस्ट्रीहरू, त्यहाँबाट फिक्स क्वेसनहरू छ, इनअर्ग्यानिक केमिस्ट्रीबाट पनि फिक्स क्वेसनहरू छ, त्यो क्वेसनहरूलाई पनि एकदमै प्र्याक्टिस गर्नु होला, त्यो पनि नछोड्नु होला। सकेसम्म जहाँ जहाँबाट फिक्स फिक्स क्वेसनहरू आउँछ त्यसलाई बढी फोकस गरेर रिभिजन गर्नु होला है। यस्तो गऱ्यो भने चाहिँ राम्रो मार्क्स आउँछ र यो न्युमेरिकलहरू छोड्नु हुँदैन, किन भन्दाखेरि ए प्लस जसले टार्गेट गर्नुभएको छ उहाँहरूको लागि त एकदम इम्पोर्टेन्ट हो र यही न्युमेरिकलहरू नै आउने हो। त्यस कारण चाहिँ मजाले यसलाई प्र्याक्टिस गर्नु होला। Best wishes for your chemistry exam.